एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
जिल्ला प्रशासन कार्यालय अछाममा सम्पन्न सर्वदलीय बैठकले अछाम र दैलेख जोड्ने कर्णाली नदीमा सञ्चालनमा रहेको फेरी डुङ्गेश्वरमा सार्ने निर्णय गरेको छ। बैठकले उक्त फेरी रहफ गाविस वडा नम्बर 1 र दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 1 जोड्ने गरी डुङ्गेश्वरमा लैजाने निर्णय गरिएको हो। साई खोलामा रहेको फेरी त्यहाँ पुल बनिसकेकाले डुङ्गेश्वरमा सार्ने निर्णय गरिएको बताइएको छ। यातायातका साधन ओहोर दोहोर गर्न त्यहाँ फेरीको प्रयोग हुँदै आएको थियो। प्रमुख जिल्ला अधिकारी लोकेश राज शर्मा तिमिल सिन्हाको अध्यक्षतामा भएको बैठकमा अछाम निर्वाचन क्षेत्र नम्बर 2 का सांसद भरत साउद प्रमुख अतिथि रहेका थिए। बैठकमा सांसद जानकी साउदको समेत विशेष उपस्थिति रहेको थियो। साथै बैठकले बँदेल लगायत जंगली जनावरले जिल्लाका विभिन्न स्थानमा आतंक मचाउने गरेको भन्दै त्यसको रोकथामका लागि पहल गर्ने निर्णय पनि गरेको छ। बैठकमा नेपाली कांग्रेस अछामका उपसभापति चन्द्रप्रसाद ढुङ्गाना, नेकपा एमालेका सचिव सदस्य चन्द्र बोहरा, नेकपा माओवादी केन्द्रका सरस्वती रावल, राप्रपाका मीन बहादुर शाही, नेकपा माओवादी क्रान्तिकारीका काशीराम जैसी लगायत जिल्ला स्थित विभिन्न राजनीतिक दलका कार्यकर्ता, प्रतिनिधि, पत्रकार समेतको उपस्थिति रहेको थियो। बैठकमा सहजीकरण सहायक प्रमुख जिल्ला अधिकारी आनन्द शर्मा भूषाल र स्थानीय विकास अधिकारी तोया नारायण सुवेदीले गरेका थिए।
मकवानपुरको चुरियामाईमा विद्यालयको भत्किएको संरचना निर्माणका लागि सहयोग नजुटेपछि चुरीमाईमा रहेको आमा समूहले आफ्नै पहलमा पुनर्निर्माण काम थालेका छन्। भूकम्पले क्षति पुर्याएको भवनमा लगाएको छानो हावाहुरीले उडाएपछि उपयोगविहीन बनेको चुरियामाई माध्यमिक विद्यालयको दुई कोठे भवन गाउँमा रहेका महिलाहरूको लालीगुराँस स्वावलम्बन समूहको पहलमा निर्माण थालिएको हो। विद्यालयमा दुईवटा कोठा नहुँदा परेको समस्याका बारेमा सरकारी जिल्ला विकास समिति, हेटौँडा उपमहानगरपालिका, जिल्ला शिक्षा कार्यालय सहितका निकायमा पहल गर्दा कुनै सुनवाई नभएपछि आमा समूहले पहल थालेका हुन्।
अछाम जिल्लामा कुपोषण मध्ये 68% पुड्कोपना रहेको पाइएको जिल्ला स्वास्थ्य कार्यालय अछामले जनाएको छ। मंगलसेलमा भएको पोषण तथा खाद्य सुरक्षा पैरवी कार्यक्रममा जिल्ला स्वास्थ्य प्रमुख डाक्टर शरद चन्द्र रावलले जिल्लाका 68% कुपोषणहरूमा पुड्कोपना रहेको तथ्याङ्क प्रस्तुत गरेका थिए। कार्यक्रमको सहजीकरण गर्दै डाक्टर बरालले अछाम जिल्लामा पुड्कोपना र ख्याउटेपना बढ़िरहेको जानकारी दिए। कृषि तथा खाद्य सुरक्षा आयोजना लागू भएपछि पछिल्लो समय अछाम जिल्लामा कुपोषण दर क्रमिक रूपमा कम हुँदै जान थालेको पनि उनले बताए। कार्यक्रमका सहभागीले कुपोषणको अवस्था सुधारोन्मुख देखिएको बताए।
स्थानीय तह पुनर्संरचना प्राविधिक समितिले तयार गरेको कार्यविधि व्यवहारिक नभएको भन्दै इटहरीका राजनीतिक दलहरूले असन्तुष्टि व्यक्त गरेका छन्। इटहरी उपमहानगरपालिकामा हाल 26वटा ओडा रहे पनि समितिको कार्यविधि अनुसार प्रत्येक ओडामा 8,000 जनसंख्या हुनुपर्ने उल्लेख छ। समितिले ओडा टुक्र्याउन नपाइने नियम बनाएपछि जनसंख्यालाई केन्द्रमा राखेर भूगोलको उपेक्षा गरिएको उनीहरूको गुनासो छ। समितिको कार्यविधिमा उपमहानगरपालिका हुन कम्तीमा 19 ओडा हुनुपर्ने व्यवस्था छ, तर जनसंख्याको आधारमा ओडा समायोजन हुने हो भने इटहरीमा 13वटा ओडा मात्र हुने भएकाले कार्यविधि नै अव्यवहारिक भएको नेताहरूको ठहर छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत 11 दलले संयुक्त विज्ञप्ति जारी गर्दै हाल रहेको 26वटै ओडालाई मान्यता दिन पुनर्संरचना समिति तथा सरकारको ध्यानाकर्षण गराएका छन्।
नवलपरासीको सुनवलमा हुन लागेको तेस्रो औद्योगिक व्यापार मेलाको तयारी पूरा भएको छ। शान्ति समृद्ध उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने मूल नाराका साथ उद्योग वाणिज्य संघ नवलपरासीले आयोजना गरेको मेलामा कृषि, पर्यटन, उद्योग व्यापार एवं सूचना प्रविधिको वृहत प्रदर्शनी गरिने भएको हो। मेलामा जिल्लाका ओझेलमा परेका महत्वपूर्ण ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी अन्तर्राष्ट्रिय जगतमा चिनाउने लक्ष्य राखिएको संघका अध्यक्ष भीम बहादुर थापाले बताए। मेलामा मायादेवी मन्दिर आकृतिको मूल प्रवेशद्वार, कृषि, पर्यटन, सांस्कृतिक बाल उद्यान र डुंगा सफारी, हेलिकप्टर उडान, माटो परीक्षण, चौरी गाई, राउटे र ऊट समेतको प्रदर्शनी यस मेलाका विशेष आकर्षण रहने बताइएको छ। मेलामा तयारी पोसाक, जुत्ता र छालाजन्य उत्पादन, हस्तकला, घरायसी उपभोगका सामान, फर्निचर, निर्माण सामग्रीहरू, खाद्य परिकार, खेलौना, अटोमोबाइल, औषधिजन्य सामग्री, कृषि औजार तथा सामग्री, कृषि उत्पादनहरू, पर्यटन र सूचना केन्द्र एवं प्रवर्धन लगायतका स्टलहरू राखिने भएको छ। मेलामा करिब 3 लाख दर्शकले अवलोकन गर्ने र करिब 7 करोड़को आर्थिक कारोबार हुने आयोजकले अनुमान गरेको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपाल जिल्ला समिति अछामले एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधान एवं रक्षा मन्त्री भीम रावलबाट राष्ट्रिय राजनीतिबारे जानकारी लिने उद्देश्यले मंगलसेनमा पत्रकार सम्मेलन आयोजना गरेको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय राजनीतिबारे जानकारी गराउँदै रावलले अहिलेको सरकारले भित्रभित्रै मुलुकलाई टुक्र्याउने षड्यन्त्र गरिरहेको आरोप लगाए। मन्त्री परिषदमा मुलुकलाई टुक्र्याउने षड्यन्त्रपूर्ण गोप्य निर्णय भएको समेत रावलले दावी गरेका छन्। प्रेस चौतारी नेपाल जिल्ला समिति अछामका अध्यक्ष टेकराज भण्डारीको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा एमाले वैकल्पिक केन्द्रीय सदस्य तथा अछाम इन्चार्ज प्रकाश शाह, एमाले अछामका जिल्ला अध्यक्ष शेरबहादुर कुवर, प्रदेश नम्बर 7 का प्रदेश कमिटि सदस्य कमल तिमल्सिना लगायत एमाले नेता कार्यकर्ता र पत्रकारहरूको उपस्थिति रहेको थियो।
काठमाडौँको कमलपोखरी स्थित इस्लिङटन कलेजले विद्यालयको लन्डन मेट्रोपोलिटियन विश्वविद्यालयको सहकार्यमा नयाँ शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा इस्लिङटन कलेजका अध्यक्ष सुफल बुढाथोकी र लन्डन मेट्रोपोलिटियन विश्वविद्यालयका उपकुलपति जोन राप्टीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार लन्डन मेट्रोपोलिटियन विश्वविद्यालयको सहकार्यमा इस्लिङटन कलेजले मोबाइल एप्लिकेशन डेभलपमेन्ट कार्यक्रम सञ्चालन गर्नेछ। सम्झौताले इस्लिङटन कलेजबाट स्नातक तहको अध्ययन गरेका विद्यार्थीका लागि बेलायतको लन्डन मेट्रोपोलिटियन विश्वविद्यालयमा अध्ययन गर्न समेत सहज हुने भएको छ। त्यस्ता विद्यार्थीका लागि विश्वविद्यालयले 50%, कलेजले 25% र बाँकी 25% विद्यार्थी स्वयंले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। यसैगरी सम्झौतामा इस्लिङटन कलेजबाट विद्या वारिधि गर्न बेलायत जाने विद्यार्थीका लागि पनि सुविधाको व्यवस्था गरिएको छ।
इटहरीमा लघु घरेलु तथा साना उद्योगको औद्योगिक प्रदर्शनी 2073 सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ सुनसरी, उद्योग वाणिज्य संघ सुनसरी तथा जिल्ला विकास समिति सुनसरी घरेलु तथा साना उद्योग कार्यालय इटहरी तथा इटहरी धरान उपमहानगरपालिका लगायतको सहयोगमा औद्योगिक प्रदर्शनी मेला आयोजना गरिएको हो। प्रदर्शनीमा सुनसरीको परेड झल्ला, झापाको पेटानी, इलामको चिया, अलैँची, ताप्लेजुङको गलेजा, कपडा, धनकुटाको बाँस हस्तकला र फलफूल, भोजपुरको खुकुरी, तेह्रथुमको ढाका, सखुवा सभाको अल्लो राडीपाखी लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। सुनसरी जिल्लाका उद्यमीहरूले पर्याप्त रूपमा बजार पाइरहेको अवस्था नरहेकाले त्यसको प्रबन्धन गर्न पनि प्रदर्शनी सहयोगी हुने विश्वास गरिएको छ।
जिल्ला विकास समिति अछामको आर्थिक वर्ष 2074-75 को लागि बजेट सिलिङ एवं मार्गदर्शनको पुनरावलोकन तथा पुनर्योजना तर्जुमा गोष्ठी सम्पन्न भएको छ। स्थानीय विकास अधिकारी तयो नारायण सुवेदीको अध्यक्षतामा भएको गोष्ठीमा प्रमुख अतिथि अछाम निर्वाचन क्षेत्र नम्बर 2 का सांसद भरत साउद रहेका थिए। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै साउदले जिल्लाको विकासका लागि सबै एकजुट हुनुपर्ने बताए। विकास निर्माणका काम समयमै सम्पन्न गर्न कर्मचारी इमान्दार बन्नुपर्ने र त्यसमा स्थानीयको समेत सहयोग आवश्यक रहेको उनको भनाइ थियो। कार्यक्रममा विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी लोकराज शर्मा तिमिल सेना रहेका थिए। कार्यक्रममा नेपाली कांग्रेसका जिल्ला सचिव नमबहादुर शाही, नेकपा एमालेका जिल्ला कमिटी सचिव सदस्य चन्द्र बोहरा, माओवादी केन्द्रका धरणीधर जैसी, राप्रपाका मीन बहादुर शाही, नेपाल मजदुर किसान पार्टी जिल्ला अध्यक्ष शंकर बहादुर शाही, नेकपा माओवादी क्रान्तिकारीका काशीराम जैसी, मालेका जोगी ढोली, राष्ट्रिय जनमोर्चाका जिल्ला संयोजक नन्दसिंह बोहरा लगायतले आफ्नो मन्तव्य राखेका थिए। जिल्ला विकास समिति अछामका वरिष्ठ सूचना अधिकृत पदम माझीको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सञ्चालन सामाजिक विकास अधिकृत खड्ग विष्टले गरेका थिए भने आर्थिक वर्ष 2074-75 का भावी योजना जिल्ला विकास समिति अछामका योजना अधिकृत मित्रदेव लम्सालले गरेका थिए।
अनसनरत नेपाल पिछडा वर्ग ओबीसी महासंघका सदस्यले आफ्ना माग पूरा गर्न सरकार गम्भीर नभएको गुनासो गरेका छन्। दुई दिनदेखि ललितपुरको ज्वागल स्थित पिछडा वर्ग उत्थान विकास समितिको कार्यालय अगाडि रिले अनसन बसे पनि समस्या समाधानमा सरकारले चासो नदिएको भन्दै उनीहरूले माग पूरा नभए आमरण अनसन बस्ने चेतावनी दिएका हुन्। ओबीसीको केन्द्र र जिल्लामा गरिएको नियुक्ति खारेज गर्नुपर्ने, सरकारसँग भएका सम्झौता कार्यान्वयन हुनुपर्ने सहितका 15 बुँदे माग सहित ओबीसीका सदस्य आन्दोलित भएका हुन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला।
भोजपुरको टक्सार विमानस्थल 3 महिनासम्मका लागि बन्द गरिएको छ। धावन मार्ग सुधारका लागि विमानस्थल बन्द गरिएको हो। धावन मार्ग कालोपत्रे गर्नका लागि फागुन अन्तिम सातासम्म उडान अवतरण रोकिएको भोजपुर विमानस्थल कार्यालयले जानकारी दिएको छ। उडान बन्दसँगै जिल्ला अस्पतालबाट रिफर गरिएका बिरामी, वृद्ध वृद्धा, अशक्त नागरिकलाई भने समस्या हुने भएको छ। 2036 सालदेखि सञ्चालनमा आएको विमानस्थल कालोपत्रे नहुँदा यसअघि घाँसे मैदानबाटै विमान उडान अवतरण हुँदै आएको थियो। विमानस्थल 545 मिटर लम्बाई र 20 मिटर चौडाइ रहेको छ। भोजपुरबाट नेपाल वायु सेवा निगमले काठमाडौँका लागि 4 र विराटनगरका लागि 3 उडान गर्दै आएको छ। तारा एयरले काठमाडौँका लागि एउटा उडान भर्दै आएको छ।
नेकपा एमालेको 4 महिने जनपरिचालन अभियान अन्तर्गत अछामको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला सम्पन्न भएको छ। एमाले अछामका अध्यक्ष शेरबहादुर कुँवरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष तथा पूर्व उपप्रधान एवं रक्षा मन्त्री भीम रावलले संविधान संशोधन प्रस्ताव राष्ट्रियता विपरीत भएको बताएका छन्। रावलले संविधान संशोधनको प्रस्ताव नेपालको हितमा नभएको बताउँदै संविधान जारी हुँदा स्वागत नगर्ने भारतले संविधान संशोधन प्रस्तावको स्वागत गर्नुले शंका गर्ने ठाउँ उब्जिएको बताएका छन्। कार्यक्रममा पार्टीका वैकल्पिक केन्द्रीय सदस्य तथा अछाम इन्चार्ज प्रकाश शाह, प्रदेश नम्बर 7 का प्रदेश कमिटी सदस्य तथा अछाम निर्वाचन क्षेत्र नम्बर 2 का सांसद भरत साउद, पूर्व सभासद भेरे कामी, प्रदेश नम्बर 7 का प्रदेश कमिटी सदस्य कुल बहादुर कुँवर, कमल तिमल सिन्हा, बम बहादुर बीसी र मीना साउद लगायतले धारणा व्यक्त गरेका थिए।
सिन्धुली जिल्लाका महाभारत र चुरे पहाड़ दोहन भइरहँदा भूक्षय र दैवी प्रकोपका समस्या बढ्न थालेका छन्। सिन्धुली जिल्लाको करिब 130 किलोमिटरको दूरी लम्बाइमा रहेको कमजोर महाभारत पहाड़ र करिब 90 किलोमिटर दूरीमा रहेको चुरे पहाड़मा वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी जिल्ला विकास समिति र गाउँ विकास समितिहरूले ग्रामीण सड़क निर्माण गर्दा भूक्षय र दैवी प्रकोपको समस्या बढेको हो। घना वन क्षेत्र महाभारत, चुरे पहाड़ र त्यस आसपासका क्षेत्रमा निर्माण भएका ग्रामीण सड़कहरूका कारण वर्षायाममा सुनकोशी, कमला, मरिण लगायतका स्थानीय विभिन्न नदी तथा खोलाहरू आसपासमा भूक्षय र वातावरणीय प्रतिकूलताका विभिन्न समस्या उत्पन्न हुने गरेको स्थानीयवासी बताउँछन्।
महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा कपिलवस्तु क्षेत्र नम्बर 1 का सांसद बलराम अधिकारीले महिला हिंसा विरुद्ध प्रतिबद्ध भई आफू र आफ्ना कार्यकर्तालाई अभियानमा लाग्न आह्वान गरेका छन्। सांसद अधिकारीले प्रत्येक व्यक्ति आफैबाट महिला हिंसा विरुद्धमा लाग्नुपर्ने र घर परिवार समाजमा महिला अधिकार स्थापित गर्नुपर्नेमा समेत जोड़ दिएका छन्। जिल्ला विकास समिति, महिला पैरवी मञ्च, मधेस मानवाधिकार गृह लगायत संस्थाहरूको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा महिला अधिकार कर्मीहरूले तौलीहवा स्थित गौडी चोकमा मैनबत्ती बालेर महिला हिंसामा ज्यान गुमाएकाहरूप्रति स्मरण गरेका थिए।
कपिलवस्तुमा यौनिक अल्पसंख्यकका रूपमा रहेका तेस्रो लिङ्गीहरूले आफूलाई समाजले हेर्ने दृष्टिकोणमा अझै परिवर्तन नआएको भन्दै दुःख व्यक्त गरेका छन्। नवजीवन नामक संस्थाले तौली हवामा आयोजना गरेको अन्तर्क्रियाका सहभागीले यस्तो गुनासो गरेका हुन्। कार्यक्रममा नेपालमा 25 लाखदेखि 30 लाखको संख्यामा यौनिक अल्पसंख्यक रहेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। त्यसैगरी देशभर 10 लाख भन्दा बढ़ी समलिङ्गी भएको विभिन्न अध्ययनले देखाएको बताइएको थियो। कार्यक्रममा बोल्ने अधिकांशले यौनिक अल्पसंख्यकलाई संविधानले नै अधिकार दिएकाले लक्षित वर्गको बजेट विनियोजनसँगै अन्य स्थानमा समेत आफ्नो अधिकारका लागि लागि पर्न सुझाव दिएका थिए। पौराणिक काल र धर्मग्रन्थले समेत तेस्रो लिङ्गीबारे उल्लेख गरे पनि आफूहरूलाई समाजले नस्वीकार्दा दुःख लागेको उनीहरूले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।